यसो साइड लाएर हिँडिदिनुहोस्। नमस्कार।
नमस्कार।
के छ, कागजपत्र हेर्न सकिन्छ?
सकिन्छ नि सर।
यसो हेरौँ न हजुर।
आजै कागजपत्र रहन्छ क्या?
हाम्रोमा आज मापसे चेकको कार्यक्रम पनि छ तपाईँलाई है।
हजुर।
के छ, मापसे सापसे गर्नुभएको छ के छ?
सर मैले अहिलेसम्म मापसे त गर्दिनँ नि सर।
र एकचोटि टेस्ट गरौँ है।
हुन्छ।
लाइसेन्स बुक त दुइटै बोक्नु भएको छ होइन? अलि लङ प्रेस फु गर्नु है, अलि लामो समय है।
किन यो त नखाएकोलाई नि ट्याँ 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 गर्दो रहेछ क्या सर?
नखाएकोलाई गर्छ, खासै नखाएकोलाई देखाउँदैन।
देखाउँदैन।
खाएको भए देखाउँछ। एकचोटि फेरि गर्नु, अलिक उ गरेर फुक्नुहोस् है, लामो समयमा त पुग्दैन, केही गर्नु एकछिन। ठिक छ, मापसे त गर्नुभएको रहेछ होइन, खुसी लाग्यो। मापसे गरेर सवारी साधन चलाउनु पनि हुँदैन होइन?
हजुर।
राम्रो कुरो मापसे नगर्नु भनेको।
हजुर।
कागजपत्र सबै बोक्नु भएको छ कि होइन?
एकदम एकदम बोकेको छु सर।
ल thank you. तपाईँ जस्तै मापसे गरेर कसैले नचलाइदिएदेखि सवारी दुर्घटना हुँदैन। हामी सवारी दुर्घटना न्यूनीकरणका लागि नै मापसे चेक बढी गर्नुको कारण सवारी दुर्घटना न्यूनीकरण गर्नलाई। मापसे खाइसकेपछि मान्छे अनियन्त्रित हुन्छ, उसको दिमागमा अनेक कुरा नाच्या हुन्छ, तपाईँको स्पिड चलाइन्छ, त्यसले गर्दाखेरि सवारी दुर्घटना बढी हुने गर्दछ।
हजुर।
त्यो सवारी दुर्घटना न्यूनीकरणका लागि मापसे चेक प्रायः धेरै नै गरिन्छ है। मापसे चेक नखानु धेरै राम्रो कुरो, खानु हुँदो रहेछ।
हजुर।
हजुरलाई धन्यवाद।
अनि के छ सर, यो मापसे खाएर चलाउनेलाई कस्तो के हुन्छ?
तपाईँको मापसे खाएर हामीले मेसिनले चेक गरिसकेपछि मेसिनमा मापसे खाएको पोजिटिभ देखाउँछ, कति पर्सेन्ट अल्कोहल युज गर्नुभएको छ त्यो कुरो देखाउँछ।
हजुर।
त्यो कुरो देखाइसकेपछि सर्वप्रथम तपाईँको सवारी साधनको कागजपत्र नियन्त्रण लिइन्छ र तपाईँलाई सवारी साधन चलाउन हामीले दिँदै दिँदैनौँ।
हजुर।
यदि नखाएको व्यक्ति बोलाउनुहुन्छ भने कोही मान्छे तपाईँलाई नियमअनुसार कारवाही गरेर त्यो व्यक्तिलाई जिम्मा लगाएर मात्रै तपाईँको सवारी साधन छोडिन्छ हामीले है।
अनि यसको बाइचान्स त्यस्तो कुनै दिन त्यस्तो कोही भइहाल्यो भने त्यसको लागि कस्तो कस्तो?
तपाईँको यस्तो छ, मापसेको लागि हामीले सुरुमा न्यूनतम तपाईँको 500 रुपियाँ जरिवाना, दोस्रोचोटि 1000 र तेस्रोचोटि 1500 रुपियाँ, त्यसै बढ्दै जान्छ उसको होइन।
हजुर।
र त्यो तपाईँको प्रत्येक बिहिबार हाम्रो स्याङ्जामा चाहिँ प्रत्येक बिहिबार 2 बजीदेखि 3 बजीसम्म मापसे क्लास हुन्छ। मापसे क्लास एटेन्ड गरिसकेपछि मात्रै उसलाई जरिवाना तिराएर, अनलाइनबाट जरिवाना तिराएर बल्ल त्यहाँबाट छोडिन्छ उसको कागजपत्र।
हजुर। अनि रात दिन यसरी बाटोमा खटिनु भएको छ, सबैलाई मलाई जस्तै सन्देश प्रवाह गर्नुभएकै होला। यसको लागि मलाई राम्रोसित सम्झाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हाम्रो कर्तव्य नै त्यही है, दिनरात खटिन्छौँ भन्दा पनि हामीले जनताको सुरक्षाका, जीवधनको सुरक्षाका लागि, सडक दुर्घटना न्यूनीकरणका लागि है नै हो गर्ने काम गरिरहेछौँ।
न्यूनीकरणको लागि। हजुर।
हाम्रो तर्फबाट जति सक्दो प्रयास भइरहेछ त्यो प्रयासलाई तपाईँहरूले पनि निरन्तरता दिन सक्नुपर्छ।
हजुर।
तपाईँ जस्तो एजुकेटेड मान्छेले, शिक्षित मान्छेले यो भएको कार्यक्रमलाई असल तरिकाले, राम्रो तरिकाले हेरेरै गरिदिनुपर्छ, प्रचार प्रसार गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। हस् त, धन्यवाद।
हुन्छ सर, हस् हस्।
के छ मेरो भाइ?